कैलाली स्थित फाप्ला क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माण भएको हेर्न चाहने धनगढीका नागरिकको आशा यो वर्ष पनि पूरा नहुने भएको छ। सरकारकै कमजोरीका कारण फाप्ला अन्तर्राष्ट्रिय रंगशालाको काम अगाडि बढ्न नसकेको यस क्षेत्रका खेलकुद प्रेमीको बुझाइ छ।
प्रदेश सरकारले गौरवको योजना बनाइसकेपछि त्यसमा केन्द्र सरकारबाट आउने चाहिँ अनुदान स्वतः रूपमा रोकिएको छ र उहाँले के भन्नुहुन्छ, केन्द्र सरकारले के भनेको छ भने 60-40, 60 प्रदेश सरकारले हाल्ने, 40 केन्द्रीय सरकारले हाल्ने, तर 60% जसले लगानी गर्छ त्यो मान्छेले पनि लगानी गरिसकेका छैन भने कसरी त्यसको विकास हुन सक्छ?
फाप्ला क्रिकेट मैदानका लागि प्रदेश सरकारले 5 करोड, धनगढी उपमहानगरले 1 करोड र समपूरक अनुदानको 12 करोड बजेट आए पनि त्यो रकम खर्च हुन सकेन। धनगढी क्रिकेट एकाडेमीले ड्रिम फाप्ला बनाएसँगै धनगढी प्रिमियर लिगको तेस्रो संस्करण फाप्ला क्रिकेट मैदानमै सम्पन्न भएको थियो। क्रिकेट प्रतियोगिताले सरकारलाई दबाव पुगोस् भन्ने उद्देश्यले धनगढी प्रिमियर लिगबाट बचेको केही रकम समेत फाप्ला अन्तर्राष्ट्रिय रंगशालाका लागि छुट्याइएको छ। तर अहिलेसम्म जग्गा प्राप्त हुन नसक्नु दुखद हो।
आजभन्दा 5 वर्ष अगाडि हामीले अब दबाब स्वरूप एसपीए कपको टिकटबाट सर्टेन पर्सेन्ट छुट्याएर रङ्गशाला बनाउनुपर्छ भन्ने एउटा दबाब सिर्जना पनि गऱ्यौँ। सरकारले पटक पटक घोषणा पनि गरेको छ। र पहिलो चाहिँ अब यसमा चाहिँ अब जग्गाको कुरा नै मिल्न जरुरी हुन्छ। त्यसले गर्दा चाहिँ अब प्रदेश सरकारले सिफारिस गरेको छ र उहाँहरूले अलि यसलाई सिरियसली अलि केन्द्र लेभलमा दबाब दिनुपर्छ होइन। र जब त्यो जग्गाको कुरा सल्भ हुन्छ त्यसपछि चाहिँ डिपिआरको प्रक्रिया अगाडि बढ्छ र पैसाको कारणले चाहिँ यो प्रोजेक्ट रोकिन्छ जस्तो मलाई लाग्दैन।
जग्गा प्राप्तिका लागि संघीय सरकारसँग सक्दो पहल गरिरहेको प्रदेश सरकारको दावी छ। प्रदेशबाट सकिने काम समेत संघीय मन्त्रालयले अड्काइरहेको उसको दावी छ।
कानुनी प्रक्रिया, कागजात, डकुमेन्टहरू तयार गर्नुपर्ने इत्यादि कारणले पनि प्रोसेसमा ढिलासुस्ती चाहिँ भएको छ। तर मलाई विश्वास छ र सङ्घीय सरकारले पनि यो नेपालकै विकास हो र नेपालकै सरकार हो, त्यसैले त्यसले पनि यस्तो कुराहरूमा सहजीकरण गर्ला भन्ने विश्वास छ।
प्रदेश सरकारले प्रदेशको गौरवको आयोजनाका रूपमा अगाडि सारेको फाप्ला अन्तर्राष्ट्रिय रंगशाला कसको नाममा हुने भनेर समेत निर्क्यौल गर्न सकेको छैन। जग्गा प्राप्तिका लागि केन्द्र सरकारसँग पहल गर्नमै प्रदेश सरकारको एक वर्ष बित्यो। यो आर्थिक वर्षका लागि पनि प्रदेश सरकारले गुरु योजना बनाउने भन्दै 1 करोड विनियोजन गरेको छ। अब बजेट विनियोजन मात्रै नगरी जग्गा प्राप्तिको समस्या सल्टाएर अघि बढ्नु जरुरी छ। हिमालय टेलिभिजनका लागि धनगढीबाट शङ्कर बोहराको रिपोर्ट।